नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ। हाम्रो संस्कृति भनेको श्रमकै संस्कृति हो, तर पछि गएर पाश्चात्य शिक्षाका कारणले के के को कारणले कलम भिर्दै हिँड्नुपर्छ, ठुलो कुरा गर्नुपर्छ भन्ने खालको एउटा राजनीतिक कुसंस्कारको कारणले गर्दाखेरि गफ मात्रै गर्न मन लाग्ने, काम गर्न नलाग्ने भयौँ। यहाँको कुरा गरेको होइन, नेपालको कुरा गर्दैछु है। है। अनि गफै मात्रै गर्ने, जसले ठुलो गफ गर्न सक्छ र जसले राम्रो गफ गर्न सक्छ, शैली मिलाएर गफ गर्न सक्छ, उसलाई नेता पनि भन्नुपर्ने रहेछ। काम नगर्दा पनि हुने रहेछ नेपालमा। त्यो भाष्य, त्यो मान्यतालाई चाहिँ परिवर्तन गर्न आएको मान्छे हो हर्क साम्पाङ। त्यसले गर्दाखेरि म भन्ने गर्थेँ, पहिला चुनाव जित्नुभन्दा पहिला पनि भन्ने गर्थेँ, म पब्लिकको सेवक हुँ, पब्लिकले मलाई नमस्ते नगर्दा पनि हुन्छ। अहिले त गर्नु पनि छोड्नु भयो भन्दा भन्दा क्या, पब्लिकको सेवा गर्न आएको मान्छे म पब्लिकभन्दा सानो मान्छे हो, मलाई किन नमस्ते गर्नु, बरु मैले तपाईँलाई नमस्ते गर्ने हो भन्ने एउटा मान्यता। त्यसले हुकुमी प्रथा, सामन्ती प्रथा, मै हुँ भन्ने हैकमवादी प्रथालाई चुनौती दिएको छ त्यो मान्यताले। हर्क साम्पाङ कस्तो मान्छे हो यहाँहरूलाई अलिकति यो भिडियोले पनि बताएको छ, थुप्रै देख्नु भएको छ, अनौठो खालको मान्छे हो। अब यहाँ आउँदा त मैले अब यस्तै लुगा लाएर आउनु पर्यो होइन, नत्र हाफ प्यान्टमा भेटिन्छु म है। 100 रुपियाँभन्दा तलतिरको दामको चप्पल र हाफ प्यान्टमा भेटिन्छु, कम्मरमा खुकुरी हुन्छ, श्रमदाताको टी सर्ट हुन्छ, म जहिले श्रमदाताको टी सर्ट मात्रै लगाउँछु, अनि काँधमा एउटा माइक हुन्छ, साह्रो बोल्नु पर्यो नि, कान नसुन्नेहरूलाई सुनाउनुपर्छ, त्यो गेटअपमा म हुन्छु होइन, फाटेको जुत्ता हुन्छ। अनि यस्तो पनि हुन्छ नेता भने फेरि अर्को है, हुनुपर्ने नेता त्यस्तै हो भनेर चाहिँ मैले त्यो एउटा नेताको परिभाषालाई पनि अर्कै तरिकाले स्थापित गर्न चाहिरहेको छु है। पब्लिकले दुःख पाइराखेको छ है, पब्लिक चाहिँ लुम्रे झुम्रे भएर हिँडिराखेको छ, अनि म चाहिँ 2 करोडको गाडी चढेर हिँड्न सुहाउँछ मलाई? सुहाउँदैन। त्यसले गर्दाखेरि त्यो गेटअपमा म जहिले पनि भेटिन्छु। अनि कार्यक्रमहरूमा खासमा जाँदिनँ, कहिले कहिले जानै पर्छ भनेर बोलाउनुहुन्छ, त्यस्तैमा गइदिन्छु, छक्क पर्नुहुन्छ, प्रमुख अतिथि त कटुलाएर बसिरहेछ अगाडि है, हाफ प्यान्टमा बसिरहेछ प्रमुख अतिथि भन्छ, असजिलो लाग्दो रहेछ उहाँहरूलाई। यो भन्नुको मतलब चाहिँ यसले चाहिँ के हो त भन्दाखेरि, म के अरे मेरो एउटा गीत छ, नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ होइन। यो मेरो एउटा गीत हो र त्यो गीत अनुसारकै मेरो मान्यता छ र मेरो मान्यता अनुसारकै मेरो अभिव्यक्ति छ र अभिव्यक्ति अनुसारकै मेरो व्यवहार हुन्छ। त्यो कुराहरूमा एकरूपता ल्याउनुपर्छ भनेर मैले सङ्घर्ष गरिरहेको छु, अभ्यास गरिरहेको छु। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, यहाँहरूले धेरै सहयोग गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ। म निर्वाचित भएदेखि यहाँहरूले सहयोग गर्नुभएको छ। त्यो सम्पूर्ण सहयोगलाई मैले चाहिँ धन्यवाद दिनका लागि पनि म यहाँ आएको छु। अत्यन्तै खुसी लागेको छ यहाँहरू समय दिएर यत्रो बिजी यो देशमा होइन, विभिन्न आफ्नो चाहिँ कार्यव्यस्ततालाई थाँती राखेर आज आउनुभएको छ। रमाइलो र ऐतिहासिक भेट भइरहेको अवस्था छ। अब देशमा केही परिवर्तन ल्याउनुपर्छ भन्ने सबैलाई लाग्छ होइन। देशमा किन परिवर्तन ल्याउनुपर्छ भन्ने कुरा सबै नानीहरूलाई पनि थाहा छ, केटाकेटीलाई पनि थाहा छ। हामी सबै थोक प्राकृतिक रूपमा चाहिँ भएको देश, हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तलैया खनिज सब थोक भएको देश, तर थिति नभएको देश होइन। त्यस्तो देशमा छौँ जहाँ भ्रष्टाचार मात्रै गर्नुपर्छ भन्ने खालको मान्यता मौलाइराखेको अवस्था छ। त्यस्ता मान्यताहरूलाई तोड्नका लागि, त्यो चुनौती दिनका लागि एक्लै एक्लै होइन, सडकको गल्ली चारेर थुप्रैचोटि अपमानित भएर, थुप्रैचोटि तपाईँको छैन प्रहरीको कस्टडीमा बस्दै बस्दै पनि सङ्घर्ष गर्दै आएको एउटा सानो मान्छेलाई यहाँहरूले आज I don't know नेता भनेको के हो भन्ने मलाई थाहा चाहिँ छैन हैन। मलाई अझै सम्म थाहा भएन नेता भनेको के हो, कता के मेयर भन्छ के कता, त्यो पनि मलाई थाहा भएन। जे होस् एउटा काम गर्नुपर्छ भन्ने इमान्दार व्यक्ति यो मान्छे हो भनेर यहाँहरूले मलाई सम्मान गर्नुभएको छ र विश्वासै लाग्दैन के म इमान्दार भएर मैले सामान्य काम गरेको हो, ठुलो कुरो केही पनि मैले त्यत्रो चाहिँ पहाड उचालेको छैन, तर सामान्य काम जनताको मन छुने काम हैन र जनतालाई तपाईको चाहिँ चाहिने काम चाहिँ मैले गरेँ कि जस्तो मलाई लाग्यो, जसले गर्दाखेरि आज हैन वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले समेत पनि तपाईको चाहिँ हामीलाई रेकग्नाइज गर्यो। यो सबै कुरा म एक्लैले प्राप्त गरेको कुरा होइन। म एक्लो मेरो व्यक्तिगत उपलब्धि र मेरो व्यक्तिगत तपाईको छैन त्यो प्राप्ति हुँदै होइन। त्यो सम्पूर्ण मानिसहरू जो तपाईहरू जस्ता मानिसहरूको साथ सहयोग, तपाईहरू जस्ता मानिसहरूको छैन हरेक खालका छैन हैन शुभेच्छा र समर्थनको परिणाम एकमुष्ट परिणाम हो त्यो। धरानको प्रमुख भएको नाताले धरानको मात्रै कुरा गरिरहेको छु, तर यहाँ धरानभन्दा बाहिरको पनि थुप्रै हुनुहुन्छ। त्यो एउटा उदाहरण हो मैले भन्न चाहेको। धरान भनेको एउटा आधुनिक सहर, जुन सहरमा चाहिँ फ्यासन हैन देखि लिएर हरेक कुरामा चाहिँ अगाडि छ भन्ने मान्यता जुन इस्टाब्लिस भएको सहरमा मैले आज मान्छेहरूलाई हजारौंको संख्यामा मान्छेहरूलाई मैले श्रमदान गराइरहेको छु। त्यो एउटा मोडल हुन सक्छ। नेपालमा 753वटा पालिकाहरू छन्। गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका गरेर 753वटा पालिका मध्ये धरान मात्र यस्तै एउटा पालिका हो जहाँ दुई साइडबाट विकास हुन्छ। एउटा बजेटको काम जुन ठेकापट्टा ठेकदारले गर्छ, हाम्रो पनि बजेटको काम हुन्छ हैन, सानो भए पनि हाम्रो बजेट छ र त्यो बजेटको काम मात्रै हुँदैन, अर्को किनारामा हाम्रो श्रमदानको काम पनि भइरहेको हुन्छ। र श्रमदानको कामबाट जुन किसिमले चाहिँ हामीले उपलब्धिहरू हासिल गरेका छौँ त्यो आश लाग्दछ। 44 किलोमिटर टाढाको पानी 98 दिनमा मात्र 98 दिनमा हामीले धरानमा ल्यायौँ। त्यो पनि श्रमदान गरेर।